तपाईँसँग एक रुपियाँ पनि पैसा छैन भने अर्कोलाई तपाईँले पैसा दिन सक्नुहुन्न। यो चाहिँ सत्य हो, यो चाहिँ सत्य हो। तपाईँसँग छँदै छैन भने केही पनि दिन सक्नुहुन्न। त्यही भएर पत्रुसले भन्नुभएको छ नि, मसँग जे छ म तँलाई त्यो दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसरी नै तपाईँभित्र के छ भन्दै गर्दाखेरि गरिबीको बन्धन तोड्न सक्ने त्यो अभिषेक चाहिँ तपाईँभित्र छ। भन्नुको मतलब के चाहिँ हो भन्दै गर्दाखेरि तपाईँसँग धन छ। आमेन। तपाईँसँग खासमा चाहिँ धन छ, हामीले नदेखेको मात्रै हो। आत्माको संसारमा बुझ्ने हो भने चाहिँ तपाईँसँग धन छ र नै तपाईँले अर्को व्यक्तिलाई धनको ढोका खोलिदिन सक्नुहुन्छ, आशिषको ढोका खोलिदिन सक्नुहुन्छ। तपाईँभित्र आरोग्यता छ, तपाईँ निरोगी हुनुहुन्छ, त्यसैले नै तपाईँले अर्को व्यक्तिलाई चङ्गाई गर्न सक्नुहुन्छ। आमेन, आमेन। त्यही भएर तपाईँ आफू रोगी हुनुहुन्छ भने पनि तपाईँले के कुरालाई बुझ्नुहोस् भने म रोगी होइन, म भित्र त परमेश्वरको चङ्गाई छ भन्ने कुरालाई चाहिँ तपाईँले घोषणा गरेर त्यसलाई चाहिँ लिनुपर्ने हुन्छ। अनि परिस्थितिले तपाईँलाई उल्टो भन्ला, तर तपाईँ त्यो उल्टोको पछि नलाग्नुहोस्। तपाईँ के गर्नुहोस् भन्दै गर्दाखेरि तपाईँभित्र भएको त्यो शक्तिलाई तपाईँले जगाउन थाल्नुहोस्, जगाउन थाल्नुहोस्। तपाईँ चङ्गाई हुनुहुन्छ अनि तपाईँले विजय पाउनुहुन्छ र अर्को व्यक्तिलाई तपाईँले चङ्गाई गर्न सक्नुहुन्छ। आमेन। भलाई कतिवटा समयमा हामी रोगी हुँदै गर्दाखेरि त हामी अरूको जीवनमा चाहिँ आशिष बोलेर अरूलाई चङ्गाई गर्न सक्छौँ भने जब तपाईँ निरोगी हुनुहुन्छ, तपाईँ अझै शक्तिशाली रूपमा त्यो कार्यलाई गर्न सक्नुहुन्छ। आमेन।